नमस्कार। हामी युट्युबमा सोधिएका जिज्ञासाका समाधान लिएर उपस्थित भएका छौँ। हामीलाई तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान पठाउन सक्नुहुन्छ वा अन्य कुनै पनि धार्मिक, सामाजिक, सांस्कृतिक, वास्तुशास्त्र, साहित्य, मुहुर्तहरूका बारेमा जिज्ञासा पठाउन सक्नुहुन्छ। र हामीलाई पठाइसकेपछि तपाईँले आफ्नो व्यक्तिगत बारेमा पठाउनु भएको छ भने तपाईँको नाम, थर, जन्मको गते, महिना, साल र जन्म समय अनि जन्म जिल्ला राखेर खोज्न सक्नुहुन्छ वा हाम्रा यस किसिमका कुण्डली विश्लेषणका हरेक भिडियोको डिस्क्रिप्सनमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ कि कसरी लेखेको रहेछ, कसरी खोज्नु पर्ने रहेछ, आफूले खोज्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ तपाईँले नै पठाउनु भएको जिज्ञासाको समाधान।
हामीलाई काली गुरुङ भनेर लेख्नुहुन्छ। काली गुरुङज्यू 9 गतेको 4 महिना 2056 साल अनि सँगसँगै जन्म समय बिहानको 6 बजे तनहु यसरी लेख्नुहुन्छ। र तपाईँको जन्ममितिले हामीलाई बताउँदैछ कर्कट लग्न अनि सँगसँगै राशि वृश्चिक यो बताएको छ। र सँगसँगै हामीले यो कुरालाई पनि विचार गर्नुपर्ने हुन्छ। तपाईँको जन्ममितिका आधारमा के बताउँदैछ भने राशिले, कुण्डलीले जस्तो आषाढ शुक्ल द्वादशी भन्ने जन्मतिथि पर्दो रहेछ अनि सँगसँगै नामको सुरुको अक्षर ज्येष्ठा नक्षत्रको युबाट आउँछ नाम, युव, युव कुमारी यस्तो खालको नाम आउँछ। अनि सँगसँगै तपाईँको कुण्डलीमा बुध भन्ने ग्रह वक्र र अस्त छ, राम्रो कुराकानी हो यो, अस्तको दोष बुधलाई लाग्दैन। अनि सँगसँगै शुक्र भन्ने ग्रह चाहिँ वक्र छ, वक्र हुनु बलवत्ताका आधारमा बढी राम्रो मानिन्छ भने अंशका आधारमा चन्द्रमा 28 अंशको छ, बढी कारकत्व अंश छ। बुध पनि 29 अंशको रहेछ, यो पनि कारकत्वका आधारमा आत्मकारक ग्रह भनेर जैमिनी ऋषिले बताउनु भएको छ। लग्नमा र नवमांशमा के सम्बन्ध बनाउँछ यो पनि कुरा विचार गर्ने कोसिस गर्दैछौँ। ठिक छ, लग्नमा तपाईँको राहु र सूर्य दुईवटा ग्रह बसेका छन्। एउटा कुरा विचार गर्नुपर्छ, जीवनमा नै सूर्य ग्रहण भएको बेलामा त्रिकाल स्नान भनेर बताउँछ, यो कुरा विचार गर्नुहोला। बिहान, दिउँसो अनि बेलुका वा ग्रहण सुरु हुनुभन्दा अगाडि, ग्रहण भइरहेको बेलामा, अन्तिममा 3 पटक नुहाउनु र नुहाइसकेपछि कसैलाई दान दक्षिणा केही गर्न सकिन्छ भने गर्नु, गर्न सकिँदैन त्यो दिन भने भोलिपल्ट केही खानेकुरा दान गर्नु राम्रो हुन्छ। अब तपाईँको जिज्ञासामा केन्द्रित रहने कोसिस गर्छौँ। नमस्कार गुरु, के के लेख्नु भएको छ यहाँनिर? नमस्कार गुरु, मेरो बारेमा पनि केही भनिदिनुहोस् न, मेरो राशिको नाम दुर्माया गुरुङ लेखेको रहेछ, तर तपाईँले दिनुभएको जन्ममितिका आधारमा 9 गते 4 महिना 56 साल बिहानको 6 बजी राखिसकेका छौँ। यसले अर्कै नाम बताएको छ, युवा कुमारी जस्तो आएको छ। अनि सँगसँगै अर्को कुराकानी के रहन्छ भने मैले साह्रै दुःख पाएँ, मेरो बारेमा केही भनिदिनुहोस् न गुरु लेख्नु भएको रहेछ। अब यहाँनिरको आउँछ के गर्ने भन्ने कुरामा शनि भन्ने ग्रह तपाईँको यो कुण्डलीमा नीच छ। नीच शनिले अल्छी बनाउँछ र सँगसँगै यो सप्तमेश र यतापट्टि अष्टमेश हो। सप्तमेश भनेपछि श्रीमान प्रेमिकाबाट दुःख हुने भन्ने सन्दर्भ जोडिन्छ भने अष्टमेशले पनि त्यति राम्रो बताएन। त्यसो हुँदा जीवनमा सबभन्दा बढी उपचार गर्नुपर्ने तपाईँले शनिको सम शनैश्चराय नमः, ओम सम शनय नमः, यो मन्त्रको उच्चारण अधिक मात्रामा गर्नु राम्रो हुन्छ तपाईँका लागि, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै यो पिपल हुन्छ नि, पिपललाई फैलाउने, खुब धेरै फैलाउने, रोप्ने, हुर्काउने, बढाउने, यो कुरा विचार गर्नुपर्छ। यो 7 नम्बरको मन्त्र छ नि, ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः। शनिबारको दिनमा सादा खाना खाने सकिन्छ, व्रत बस्ने होइन सकिन्छ, काला जन्तुहरूलाई केही कुरा खानेकुरा खान दिने, कालो काग, कालो कुकुर, कालो कमिला, कालोलाई केही केही खानेकुरा खान दिने। अनि लगाउने कपडाहरू पनि एउटा एउटा सानो सानो निलो खालको रङको कपडा लगाउने, शमी वा पिपललाई बढी मात्रामा फैलाउने, यो गर्नुभयो भने राम्रो हुन्छ तपाईँका लागि। अनि सँगसँगै अर्को कुराकानी जोड्दैछौँ, तपाईँले यो तरल पदार्थ चिसोसँग साह्रै नै जोगिनुपर्छ अनि राम्रो हुन्छ। दाम्पत्य जीवन पनि राम्रो बनाउनका लागि त्यसमा कहाँ कता के बिग्रिरहेको छ भन्छ श्रीमान श्रीमती दुवैजनाको कुण्डली हेरेर होइन, पछिल्लो समयमा अथवा चिना हेराएर मात्रै बिहे गर्ने, यो राम्रो हुन्छ तपाईँका लागि। अन्यथा दाम्पत्य जीवन त्यति सुखमय नहोला कि भन्ने सामान्य सङ्केत हो।
त्यस अर्थमा चिना हेराएर यसमा केही दोष छ भने त्यसको उपचार गरेर अनि कुम्भ विवाह भन्ने एउटा पद्धति हुन्छ। विवाह दोष नरहोस् भन्नका लागि, पछि विवाह दोष नरहोस् भन्नका लागि विवाह गर्नुभन्दा अगाडि नै यो विवाहको दोष कटाउने पूजा गरेर अनि मात्रै विवाह गर्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। यसका लागि पनि कात्यायनी देवी माता सम्झिने यो राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी अर्को मित्रको जिज्ञासा लिन खोजिरहेका छौँ। हामीलाई पठाउनुहुन्छ गीता भनेर लेख्नुहुन्छ, गीता ढकाला लेख्नुहुन्छ। 15 गते वैशाख महिना 2050 साल लेख्नुभएको रहेछ। गीताज्यू, तपाईँको जिज्ञासा हामी राख्दैछौँ। 15 गते वैशाख महिना 2050 साल, समय बेलुकाको 6 बजेको जन्म समय हो। धादिङको जन्म समय राख्नुभएको छ। यस अर्थमा हामीले तपाईँको जिज्ञासा राख्दैछौँ। यहाँनिर गुरु नमस्ते, मेरो अलि अहि महिनाको लास्टमा के लेख्नुभएछ, लास्टमा डेलिभरी डेट छ, मेरो कस्तो हुन्छ? ठिक छ, यही महिनाको अन्तिममा बच्चा जन्माउन अथवा डाक्टरले दिनुभएको छ मिति तिथि, यो बताउनु भएको छ। अब यहाँनिर हेर्छौँ, तपाईँको कुण्डलीमा कुरा के छ भने तुला लग्न छ, मिथुन राशि छ, सन्तान भन्ने कोठामा शनिको घर छ, शनि आफै बसेको छ। बसिकन आफ्नै घरमा बसिकन शनिले बिगार गर्दैन। शनि दोषो दृष्टि दोषो शनिश्चर भन्ने सूत्र लाग्छ, दृष्टि चाहिँ बिगार्छ। यस अर्थमा हेरिकन बसिकन केही बिगार गर्दैन, त्यो पनि स्वगृही छ। यो एउटा अर्थ। अर्को, अहिलेको समय कस्तो चल्दैछ, विंशोत्तरी दशा अन्तर्गतको कुराकानी जोड्ने प्रयास गर्छौँ। अहिले तपाईँका लागि के चल्दैछ, यो विंशोत्तरी दशामा अहिले चल्दै गरेको दशामा 66 गयो, 85 सम्म शनिकै दशा चल्दैछ। सन्तानको घरमा बसेको शनिकै दशा चल्दैछ। शनिको दशाभित्रमा अहिले 76 सालको 8 महिनासम्म शुक्र चल्दो रहेछ। अब यस्तो स्थितिमा शनिभित्र शुक्रले के प्रभाव असर गर्छ यो कुरा पनि विचार गर्नुपर्छ। केही रह्यो भने त्यसको शान्ति शान्ति गर्न मिल्छ, हे भगवान भन्न मिल्छ। शनिभित्र शुक्र यो रहेको छ। अनि शनिभित्र शुक्र बन्धु स्नेह जन प्रीति, अरे कति राम्रो कुराकानी गरे। बन्धु स्नेह जन प्रीति जाया वित्त धनायतिम कृष्यादि सुखमाप्नोति भृगौ मन्ददशान्तरे, कति राम्रो बताएको छ। शनिको दशामा शुक्रको अन्तर्दशा परेको छ भने आफ्नो आफन्त लगायत सबैलाई राम्रो सम्बन्ध हुन्छ, स्त्री धन प्राप्ति हुन्छ, हैन, स्त्री धन प्राप्ति हुन्छ, कृषि कार्यबाट सुख मिल्दछ। राम्रो कुराकानी बताएको रहेछ। अनि सँगसँगै योगिनी दशाले के बताउँदैछ तपाईँका लागि, योगिनी दशाको कुरा पनि विचार गर्ने कोसिस गर्छौँ। गीताज्यू, तपाईँको योगिनी दशाले हामीलाई बताउँदैछ, योगिनी दशामा अहिले चल्दै गरेको 69, ठिक छ, यहाँनिर सङ्कट आएको छैन। सिद्धा भन्ने आउँदैछ। सिद्धाभित्र तपाईँलाई अहिले चल्दै गरेको भद्रिका नै हो। सिद्धाभित्र भद्रिका 75 को 11 महिनाको 27 गतेसम्म भनेको फागुनको 27 गतेसम्म यो पनि राम्रो हुनुपर्छ। सिद्धामा भद्रिका के हुन्छ यो पनि हेर्दैछौँ। सिद्धामा भद्रिका, ल ठिक छ, आइसकेको छ। यस अर्थमा तपाईँको जन्ममितिले माङ्कल्यम भोगजननी विद्या सौख्य गुण प्रदा नराणाम सिद्धिदा भद्रा सिद्धाय मुपजायते, कति राम्रो बताएका छ। दशा राम्रो नै चलेको छ। अब सिद्धामा भद्रिकाको अन्तर हुँदा मङ्गल र भोग विलासहरू सुख गराउँछ, गुणको प्राप्ति गराउँछ, यसरी बताएको रहेछ। राम्रो कुराकानी बताएको छ। जे होस् दशाले राम्रो बताएको छ। तपाईँका लागि अहिलेको डेलिभरी राम्रो हुन्छ। भगवानसँग सन्तानका बारेमा यसो प्रार्थना गर्नुभयो भने झन् राम्रो हुन्छ। देवकी सुत गोविन्द वासुदेव जगतपते अनुकम्पमां देव ग्रहणार्घ्यम दिवाकर, अथवा देवकी सुत गोविन्द वासुदेव जगतपते अनुकम्पमां देव त्वामहं शरणागता, यो मन्त्र भन्नुभयो भने भगवानले भगवानको साक्षात स्वरूपको रूपमा तपाईँको घरमा पदार्पण हुन्छ, जन्म हुन्छ, यसरी पनि बताइएको छ। यो कुरा रहेको छ तपाईँका लागि। यति नै कुराकानी जोडौँ, डराउनु पर्दैन, राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना छ। राम्रो होस्, फलोस् फुलोस्। यति कुराकानी जोड्यौँ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामी तपाईँका सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई युट्युबमा यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ, 9841405073, र भाइबरबाट प्रयोग गर्नुहुन्छ। यही नम्बरमा हामीसँग टेलिफोनमा कुराकानी गर्न सक्नुहुन्छ भने हाम्रो कम्पनीको नियमका आधारमा नियमबद्ध रूपमा तपाईँलाई पालै पालो पालो दिन्छौँ र हामी तपाईँसँग कुराकानीमा जोडिन्छौँ। देशभित्रबाट हो भने मोबाइल नम्बरबाट र देश बाहिरबाट हो भने भाइबरबाट तपाईँसँग कुराकानीमा जोडिन्छौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।